नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै बचाइहाल भन्दै फोन गरेका पूर्व मेयर सिंह 36 घण्टादेखि सम्पर्कविहीन, प्रहरीले सुराग समेत भेटे खुल्यो यस्तो पोल। पुल नहुँदा स्याङ्जा सदरमुकाममा कामका दुई खोलामा जोखिमपूर्ण यात्रा, सरकारसँग कुलमानको माग। डेडिकेटर र ट्रङ्क लाइनको बक्यौता उठाएर विद्युतमा लगाइएको भ्याट हटाइयोस्। देउवा 28 गते काठमाडौँ उत्रने, नेता कार्यकर्ता स्वागत गर्न एयरपोर्टमा पुग्ने। मनहराका सुकुम्बासीको चेतावनी, माग पूरा नभए भदौ 12 देखि सत्याग्रहण। गगनलाई मोहन बस्नेतको चुनौती, चुनावमा खुल्ला घात गरेकै हो, जे सक्छौ गर। र रासोपा महामन्त्री भन्छन्, देश एक्लैले बन्दैन, स्थानीय र प्रदेश तहको निर्वाचनमा जनताको साथ चाहिन्छ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले सरकारले कृषकको सिँचाइ गर्ने विद्युत र जनताले पिउने खानेपानी लिफ्ट गर्ने विद्युतमा 13% भ्याट लगाएको प्रति आपत्ति जनाएका छन्। कृषि सिँचाइको लागि विद्युत निशुल्क गर्न माग गरे। उनले भनेका छन्, सिँचाइको महसुल डिमान्ड चार्ज छुट गरेर 7 रुपियाँबाट करिब 2 रुपियाँ प्रति युनिट र सामुदायिक खानेपानी लिफ्टको डिमान्ड चार्ज छुट करिब 9 रुपियाँबाट करिब 4 रुपियाँ 20 पैसा प्रति युनिट कायम गरेका थियौँ। कृषि सिँचाइको लागि विद्युत निशुल्कै गर्दा पनि हुन्छ। यस्ता अत्यावश्यक क्षेत्रमा सहुलियत दिनु पर्नेमा उल्टै 13% भ्याट लगाउने सरकारको कदम गलत छ। कृषकको मल, बिउ, ज्याला र कृषि यन्त्रको भाडा आदि सबैको भाउ बढ्दै गएको बताएका छन्। कृषकले लिफ्ट सिँचाइ नगरी खेती गर्न नसकिने उनको भनाइ छ। उनले भनेका छन्, घर घरमा ग्यास अभाव छ। यस्तो बेलामा विद्युतमा सहुलियत लिएर इन्डक्सन चुलो बाल्न प्रोत्साहन गर्नुपर्नेमा उल्टै घरायसी ग्राहकलाई पनि विद्युतमा भ्याट, ग्यास सिलिन्डर होइन, अब इन्डक्सन चुलो बाँड्ने स्किम सरकारले ल्याउनु पर्दछ। देशमा उत्पादित विद्युत खेर फाल्ने अनि ग्यासमा लाइन लगाउने यो कस्तो विडम्बना हो, उनले आक्रोश हुँदै भनेका छन्। विद्युतीय पूर्वाधार जति इन्डक्सन वाले पनि जति गाडी चार्ज गरे पनि धान्ने अवस्थामा रहेको जिकिर गरे। केही प्राविधिक समस्या आए पनि तत्काल समाधान गर्न सक्ने क्षमता प्राधिकरणले विकास गरिसकेको बताएका छन्। उनले भनेका छन्, मेरो घरमा भान्सा र गाडी सबै विद्युतबाटै चल्छ। अब सबैको घरमा विद्युतबाट चलाउँ, देश आत्मनिर्भर अर्थतन्त्रतर्फ अगाडि बढ्छ, विदेशी मुद्रा सञ्चित बढ्छ। तसर्थ सरकारले विद्युतमा लगाएको भ्याट तत्काल फिर्ता लिन जोरदार माग गर्दछु। यसको सट्टा डेडिकेटर र ट्रक लाइनको बक्यौता अरबौं बक्यौता उठाउन तत्काल कदम चालियोस्, कुलमान घिसिङले आक्रोश हुँदै भनेका छन्। त्यस्तै दर्शकबिन, नेपाली काङ्ग्रेसका नेता मोहन बस्नेतले आफूले फागुन 21 को चुनावमा खुल्ला घात गरेको बताएका छन्। आज सिन्धुपाल्चोक 12 विषय पुगेका नेता बस्नेतले आफूले अन्तर्घात नभई घात नै गरेको बताएका हुन्। उनले सभापति गगन थापालाई चुनौती भने, मेरा साथीभाइले सबैले सहयोग गरेको हो, मैले के को अन्तर्घात, खुल्लै घात गरेको हो। पुराना नेताहरूको अनुहारै हेऱ्यौँ भने भोट आउँदैन भन्ने पनि म पुराना भित्रै परेर टिकट नपाउने शेरबहादुर देउवाको अनुहारै हेर्ने हेर्न हुन्न भनेर गगन थापाको हस्ताक्षर लिएर गएको होइन, मैले सहयोग नगरेकै हो, जे सक्छौ गर। उनले अनुहार हेरेर पनि भोट आउँदैन भनेपछि किन सहयोग गर्ने भन्दै प्रश्न गरे। उनले भने, आफू कहिल्यै नहार्ने शेरबहादुर देउवा काङ्ग्रेसको बहुमत बनाएर राख्नु पर्यो, उहाँको अनुहारको काम नहुने रे गगन थापाको तर्स्याउने अनुहारले भोट आउने। उनले आफूले सुरुदेखि नै गगनको चुनाव क्षेत्र नभएको भन्दै आएको जिकिर गरे। उनले भने, गगन थापाजीको आगामी निर्वाचनमा चुनाव क्षेत्र नै छैन भनेको थिएँ। उहाँ महामन्त्री हुनुहुन्थ्यो, कहाँ लड्ने भन्ने थाहा छैन, प्रधानमन्त्री हुने रे। प्रधानमन्त्री हुन त पहिला आफ्नो चुनाव जित्नु पर्यो। उनले गगन थापालाई चटकेको संज्ञा दिए। उनले गगनले राजनीतिक रूपमा चडक्न सर्वोच्च अदालतबाट पाइसकेको बताएका छन्। उनले भने, सर्वोच्च अदालतको अस्तित्व निर्णयले चड्कन भेटाइसकेको छ। अहिले नेताहरू भन्छन् गगन थापालाई सभापति बनाएको प्रक्रिया मिलेर त्यहाँ त्रुटि भयो भएन भनेर पुरानो अवस्थामा काङ्ग्रेस गइसक्यो नि, त्यसैले अबको सभापति शेरबहादुर देउवा नै हो। त्यस्तै दर्शकबिन, नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा साउन 28 गते स्वदेश फर्कने भएका छन्। यसअघि 26 गते नै आउने भनिएपछि समय परिवर्तन भएको नेता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। उनले भने, 26 गते आउँदा राति हुने भयो, त्यसैले नेता कार्यकर्ताको माग बमोजिम हामीले समय परिवर्तन गर्न भनेका हौँ। अब उहाँ 28 गते दिउँसो 12:25 बजे काठमाडौँ उत्रिनुहुनेछ। देउवा फर्किँदा आफूहरूले स्वागत कार्यक्रम राखेको समेत बताएका छन्। उनले भने, हामी स्वागत गर्नको लागि विमानस्थलमा जान्छौँ, त्यही अनुसार नेता कार्यकर्तालाई आह्वान गरेका छौँ। देउवा स्वदेश फर्किएको भोलिपल्टै आफू निकट नेताहरूले राखेको भेलालाई सम्बोधन गर्नेछन्। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका महामन्त्री विपिन कुमार आचार्यले देश एक्लैले बन्न नसक्ने बताएका छन्। रूपन्देहीको भैरवामा आज आयोजित पार्टीको कार्यक्रममा उनले देश बनाउने सबैको साथ चाहिने र त्यसको नेतृत्व रासोपाले गरिरहेको बताएका हुन्। हामी जिम्मेवारीमा आएको 6 महिना पनि बितेको छैन। देश एक्लैले बन्दैन, 275 जनाले पनि बन्दैन। देश बनाउन सबैको साथ चाहिन्छ, सबैको समन्वयले बन्ने हो, उनले भने। अब स्थानीय तह प्रदेशको निर्वाचन आउँदैछ, त्यसमा रासोपाले तपाईहरूको साथ खोजेको छ। त्यस्तै दर्शकबिन, भक्तपुरको मनहरा क्षेत्रमा वैकल्पिक व्यवस्था बिना हटाइएका सुकुम्बासी बस्तीका प्रभावितहरूले तत्काल पुनर्स्थापनाको माग गर्दै कोणसभा गरेका छन्। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपाल काठमाडौँ उपत्यका विशेष समितिको आयोजनामा बस्तीमा डोजर चलाइएको करिब 4 महिनापछि कोणसभा गरिएको हो। मोर्चाले प्रभावित परिवारको तत्काल व्यवस्थापन गर्न माग गर्दै भदौ 12 गतेसम्म माग समाधान नभई अनिश्चितकालीन शान्तिपूर्ण सत्याग्रह सुरु गर्ने घोषणा गरेको छ। मोर्चाले आवास अधिकार, भूस्वामित्व र सामाजिक न्यायका लागि भन्दै 3 मुख्य माग अघि सारेको छ, जसमा विस्थापित परिवारलाई भूस्वामित्वसहित स्थायी पुनर्स्थापना गर्नुपर्ने, घर टहरा तथा सामान भत्काउँदा भएको क्षतिको उचित मूल्याङ्कन गरी क्षतिपूर्ति दिनुपर्ने र प्रभावित परिवारसँग तत्काल संवाद गरी समय सीमासहितको पुनर्स्थापना योजना सार्वजनिक गर्नुपर्ने रहेका छन्। मोर्चाले होलिङ सेन्टरलाई अल्पकालीन व्यवस्थापनमा मात्र सीमित राख्दै महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिहरूको विशेष संरक्षण सुनिश्चित गर्न समेत माग गरेका छन्। यस्तै भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको गलत सङ्कलन, प्रमाणीकरण, नाप जाँच तथा निम्सा विवरणको प्रक्रिया अघि बढाउन सरकारसँग माग गरिएको छ। मोर्चाले साउन 12 गतेदेखि 22 गतेदेखि चरणबद्ध आन्दोलनका कार्यक्रम समेत सार्वजनिक गरेको छ। जसअनुसार विभिन्न स्थानीय तह तथा भूमि समस्या समाधान समितिका कार्यालयका कार्यालयमा ज्ञापन पत्र बुझाउने, राष्ट्रिय मानव अधिकार आयोगमा ध्यान आकर्षण गराउने भन्दै 4 गते माइतीघर मण्डलामा खबरदारी सभा गर्ने तथा भदौ 7 गते नागरिक समाज, राजनीतिक दल, मानव अधिकार कर्मी, कानुन व्यवसायी, बुद्धिजीवी र सञ्चारकर्मीसँग अन्तर्क्रिया गर्ने कार्यक्रम तय गरिएको छ। मोर्चाका अनुसार भदौ 12 गतेदेखि अनिश्चितकालीन शान्तिपूर्ण सत्याग्रह सुरु गरिनेछ। माग सम्बोधन नभए आन्दोलन थप कठोर बनाउने चेतावनी समेत मोर्चाले दिएको छ। मोर्चाले थापाथली, शान्तिनगर, गौरीगाउँ, मनहरा र जडीबुटी लगायतका क्षेत्रमा लामो समयदेखि बसोबास गर्दै आएका भूमिहीन तथा सुकुम्बासी परिवारलाई वैकल्पिक व्यवस्थापन र कानुनी प्रक्रिया बिना बलपूर्वक विस्थापित गरिएको आरोप लगाएको छ। मोर्चाका इन्चार्ज दल मदन कामी, अध्यक्ष कुमार राई र सचिव अरुण बस्नेतले जारी गरेको घोषणापत्रमा आवासीलाई संवैधानिक अधिकारका रूपमा सुनिश्चित गर्दै सम्मानजनक भूस्वामित्वसहित पुनर्स्थापनाको व्यवस्था गर्न सरकारसँग माग गरेको छ। त्यस्तै दर्शकवृन्द, शुक्रबार साँझ कपिलवस्तुका पूर्व मेयर किरण सिंहले आफ्ना व्यावसायिक साझेदार बलराम तिवारीलाई फोन गरेर बाबु बचाइहाल बचाइहाल भने। त्यसपछि फोन काटे। केही मिनेटपछि फेरि सम्पर्कको प्रयास भयो, तर उस्तै छिटो र आत्तिएको आवाज आयो। त्यसपछि सिंहसँगको सम्पर्क क्रमशः टुट्दै गयो। साँझ 5:45 बजेपछि उनको मोबाइल पूर्ण रूपमा स्विच अफ भयो। कपिलवस्तु नगरपालिका 3 स्थित घरबाट कृषि फार्मतर्फ जाने जाने भन्दै शुक्रबार बिहान निस्किएका 65 वर्षीय सिंह त्यस यता बेपत्ता छन्। उनको मोटरसाइकल पूर्व पश्चिम राजमार्गबाट करिब 8 किलोमिटर भित्री गोरुसिंगे जङ्गलमा भेटिएको छ। प्रहरीले शनिबार पनि कुकुरसहित ठूलो सङ्ख्यामा सुरक्षाकर्मी र स्थानीय परिचालन गरेर खोजी जारी राखेको छ। जिल्ला प्रहरी प्रमुख एसपी मनोहरा भट्टका अनुसार सिंहको मोबाइलमा शुक्रबार बेलुका 5:45 बजेसम्म सम्पर्क भएको थियो। त्यसपछि भने मोबाइल बन्द भएको पाइएको छ। यही तथ्यबाट आधार बनाएर प्रहरीले प्राविधिक अनुसन्धान अघि बढाएको छ। सिंहले जङ्गलबाटै आफ्ना एक व्यावसायिक साझेदारलाई फोन गरेर आफू बाटो बिराएको र सहयोग आवश्यक रहेको बताएका थिए। प्रहरीले पनि प्रारम्भिक अनुसन्धानबाट उनी कृषि फार्म खोल्ने तयारी भइरहेको क्षेत्रमा पुगेको पुष्टि गरेको छ। त्यहाँ रिसोर्ट, बाख्रा तथा कुखुरा फार्म र माछा पालनसहितको कृषि परियोजना सञ्चालन गर्ने तयारी थियो। सिंहसहितको साझेदारी समूहले पुराना संरचनालाई समेत गरेर नयाँ कृषि फार्म तथा रिसोर्ट सञ्चालन गर्ने योजना बनाएको प्रहरीको भनाइ छ। घटनाको सबैभन्दा महत्त्वपूर्ण सुराग भने सिंहले आफै गरेको अन्तिम फोन सम्पर्क बनेको छ। तौलीराजको साझेदारी समूहका सदस्य बलराम तिवारीका अनुसार शुक्रबार बेलुकी 5 बजेपछि संयोगवश सिंहलाई फोन गर्दा करिब 10-11 सेकेन्ड मात्र कुराकानी भयो। सिंहले बाबु बचाइहाल बचाइहाल भनेपछि फोन काटिएको तिवारीले बताएका छन्। बाँकी अपडेट अर्को भिडियोमा।